हाल्ने हो भने
किरा चुनाहरू यो पोटासहरू हाल्छ, फस्फोरसहरू त अब चाहिन्छ नै।
यो लतिले राख्ने सल समाल्ने
यो घाँसहरू होइन डाक्टर साहब,
यो घाँसै
त्यो घाँस के घाँस हो यो?
लतारेरै गर्नु होला। यो घाँस खै मकै घाँस जस्तो छ।
यो
यो बिचमा यो खयरहरू जस्तो के हो? अन्त पहिला सबभन्दा पहिला घाँस हुनु पर्यो।
खैर होइन, यो डाले घाँस हो।
यो डाले घाँस खयर
ठ्याक्कै यो घाँसहरू त
छ नि हाम्रो दामी।
PHYER खयर लेख्छ।
म त एउटातिर छ
एकातिर काट्दै जाने एकातिर चाहिँ पलाउँदै जाने हुँदो रहेछ क्या।
हुँदो रहेछ,
टुर्न चाहिँ टुर्दो रहेन त।
रहेछ। अब एकातिर काटी सकिसकेको छ, यता भइसक्यो, अब यो हुने बेला यो भइहाल्छ।
ए ल डाक्टर साहब,
यो किमोहरू हजुर,
सबै किम्बो होइन यो?
यो किमो हो, किमो।
किमो
किम्बो है
यो यसको के काम छ र यो?
घाँस
एकदम बाख्रालाई एकदम प्रोटिन पाउँछ अरे यसमा, यो घाँसले
एकदम राम्रो डाले
प्रोटिन घाँसहरू
प्रोटिन पाउँछ अरे।
चाहिँ।
मैले भिडियो नै हेरेको थिएँ कि, हेरेको थिएँ यहाँ सबै। बगैँचा बाख्रा फार्म के अरे होइन,
तर एरिया पनि ठ्याक्कै त्यहाँबाट हेर्दा त सानो देखेको थियो, लम्बाइ यसको धेरै रहेछ क्या।
एरिया ठुलो एरिया रहेछ, सानो देखियो त्यो।
यसरी स्याट्ट गएको मात्रै रहेछ।
छुट्टै एउटा ऊ पनि भयो है, केरा पनि छुट्टै देखियो, सबै डिटेल अहिले।
यो घाँस तपाईँको ए तपाईँ जाने कताबाट हो?
यताबाट जानुपर्छ, त्यहाँबाट यहाँबाट हेर्ने होइन, उता जाने भने यताबाट।
ए हुन्छ हुन्छ, ए
खोर हेरौँ त।
अलि अगाडि जाऊँ न।
पहिला अब साना खेत त्यति राम्रो भएन होइन, अनि अहिले हामी ठुलो खोर जानु लाग्छौँ, अहिले बढिरहेको बढाउने हिसाबले।
ए
कति धेरै हो त नि।
धेरै हजुर, 300
300वटा। 300।
ए
यो सबै एउटै प्रजाति हुन्छ, फरक फरक छ? होइन, अब अस्ट्रेलियनबाट ल्याएर अनि यहाँ हामीले त्यसो मिक्स गरेर क्रस गरेर 75% छ
क्रसिङ गराएर 75%, 100% कता?
100% छ। ऊ अगाडि आएछ 100% छ। त्यो एउटा नेपालको हो, त्यो एउटा राखेको छ
यो माथि पनि राख्नलाई बनाउनु लाग्नुभयो यता?
माथि। अहिले चाहिँ हामीले चाहिँ खोर साह्रै हामीले पहिला अब सुरुमा त्यही त हो नि, जे पनि काम सुरु गर्दा राम्रो बनाउने त्यसो राम्रो भएन, बनाउने मान्छे त्यसो विचारले भएन।
हजुर।
अब यसलाई त्यसै भत्काएर यही अनुसार जान्छौँ हामी। अब यही अनुसार पार्ट छुट्याएर यो सबै ब्लक ब्लक छुट्याएर यिनीहरूलाई विभिन्न उसमा राख्ने क्याटेगोरी छुट्याएर
ए
उताबाट सर
भन्ने विचारले चाहिँ अब ठुलो
यो
त्यहाँ अप्ठ्यारो हो कि मिनट
जाडोमा बस्नलाई भित्र चाहिँ यो
भित्र भयो।
राति त बस्छ नि, राति त अब भित्र राख्ने बेला उनीहरू खोरभित्र हाल्ने बेला त्यहीँ तपाईँहरूले हेर्न पाउनुभयो, खोरभित्र हाल्ने बेला ठ्याक्कै 5 बजी 6 बजी खोरमै हाल्छ।
ए ए ए ठिक छ। भित्र गर्मीमा के छ व्यवस्था भने भित्र फ्यान स्यान त्यस्तो के छ?
गर्मीमा त्यो त मलाई थाहा भएन, म पनि मलाई त्यो थाहा भएन के व्यवस्था होला होइन।
ए ए
गर्मी यिनीहरूलाई त्यति गर्मी गर्मी हुने दिउँसो बाहिर सबै निस्किन्छ। जाडोमा हिटरहरूको व्यवस्था हुन्छ, हिटर राख्नुपर्छ उनीहरूलाई, बच्चा मर्छन् कि चिसोले
ए
उता सर जाने।
यिनीहरूलाई चाहिँ यत्तिकै खुल्लै छोड्ने हो है खास?
सबै भित्र जान्छन्।
होइन होइन, दाम्लोले बाँध्ने ओर्ने भन्ने त्यस्तो हुँदैन?
होइन होइन, खुल्लै हो उनीहरू।
ए
टाइम टाइममा हामीले अब 4 पटक कतिपटक खुवाउनुपर्छ। यता बाहिर यताबाट आउनु न, बाहिर त्यहाँ खानेकुरा उनीहरूको खानेकुरा कुन चाहिँ जानु होइन, जानु पऱ्यो।
ए
अनि यही अहिले बनाउँदैछौँ सबै यिनीहरूको।
ए यो मुनि चाहिँ तल जान्नलाई हो कि यो कसो
हजुर,
यो चाहिँ के भयो?
अन्डरग्राउन्ड जस्तो?
यो चाहिँ तल जाने भन्दा पनि त्यहाँ अब के अरे डिपिआर उ गर्नलाई कि यिनीहरूलाई अफिस हालेर त्यो उ गर्ने हुन्छ नि,
पानी ए
ए ए ए
किराहरू गर्नलाई डुबाउने अनि निकालिदिने।
के डिपिआर के पो भन्छ, डिपिआर भन्छ कि के भन्छ। त्यो चाहिँ डाले घाँस घाँस सबभन्दा मेन कुरो चाहिँ
त्यो त यति लेख्यो है।
त्यसैले
जति काट्यो त्यति पलाउने।
के यो घाँसको नाम के हो?
बिउहरू घाँसको साथ दियो।
यसपालि फेरि पानीले पनि साथ दियो। अब हाम्रो पहिला जस्तो हामीलाई गाह्रो भयो, झौझौले भन्छ हामी उता जाने जे पनि गर्दै गरियो नि त, त्यो गर्दा गर्दै त्यसलाई जानियो नि त अब
घर अगाडि टङ्गरामा सयपट्टि हाम्रो घर।
मैले त
पानीले पनि साथ दियो, घाँसै
भिडियोहरू हेरेको थिएँ।
ए हजुर, भने अब उसलाई के डिजाइन चाहिँ हामीलाई अब भएन कि सानो हो, अलिक ठुलो छ कि त्यही यो अब
ए
खसी मात्रै हो, सानसानो खसी झन् पाल्नु ठुलो पनि बेच्ने।
सबको बिमारी
यी जग्गा दलाल चाहिँ खसी।
सानो पाठोहरू यिनीहरूको कानमा चाहिँ नम्बर हानिदिने चाहिँ
सबै बिमा गरेको होला कि कानमा यो लाको बिमा गरेको।
हो। ए
तिनीहरू चाहिँ 100% हो।
ए
95% कति हो कि 100% हो। यो चाहिँ 95% होला, तिनीहरू चाहिँ 100% हो।
ए त्यहाँभित्रको चाहिँ 100% होला है।
कति किलोको छ?
100% 115-20 केजी छ अरे।
115-20 किलो। ऊ त्यो त्यत्रो छ।
ए
कति ठुलो आउनु।
115-20 केजी रे।
यो मार्केटमा यसको मासुको कुनै फरक हुन्छ कि यही नर्मल हो?
115 कि 120 केजी जस्तै छ। यो अलिकति चाहिँ कोलेस्ट्रोल फ्री भन्छ नि हो, यो चाँडै नै ग्रोथ चाँडै हुन्छ।
हो होइन, मूल्य चाहिँ म्याडम जस्तो बाहिर र बाहिरको र यो।
बाहिर अब कतिमा बेच्नेहरू थाहा छैन हामीलाई।
ए हेर्नु त्यहाँ पनि ठुलो छ।
ए
डिमान्ड बढिसक्यो यो लगेर अब।
यो त राम्रो
यो कालाहारी जातको, यो कालाहारी, यो त बोका
त्यो त्यो बोकाहरू
दाइले फोटो पठाइदिन्थ्यो नि त्यस्तै।
यो पनि बोकै हो, तर कालाहारी रातो चाहिँ काला अस्ट्रेलियाबाट ल्याएको हो।
कहाँ उता कोरियामा
अस्ट्रेलिया
ए अस्ट्रेलियाबाट।
त्यो त अफ्रिकातिर होला, अफ्रिकन होइन,
होइन, अफ्रिका त अफ्रिका, तर अफ्रिकाबाट यहाँ एक्सपोर्ट दिँदैन नि त अफ्रिकालाई नेपाल सरकारले। यहाँ अस्ट्रेलियाबाट मात्रै, अस्ट्रेलियाबाट।
अस्ट्रेलियाबाट मात्रै दियो।
अफ्रिका त अफ्रिकन भयो
अफ्रिकन त्यही त बोयर त।
तर 100% हुनु होइन। यो त्यो तिनीहरू त्यो पाखीहरू 100% हुनु यिनीहरू।
ए
बच्चा एक पटकमा कति तिनवटा सानोटा कति हुन्छ?
दुईवटा दुईवटा दुईवटा
दुईवटा
दुईवटाभन्दा बढी हो।
दुईवटा जन्मेको युजली।
तर मासु खानाले बोक्नु हुन्छ।
ए एकपटकमा दुईवटा जुम्ल्या जन्माउने हो।
उनीहरूले एउटा राम्रो भयो
यिनीहरू पनि 100% हो?
यो
100% यिनीहरू पाखीहरू 100%।
ए
हेर्नु त कति ठुलो छ है।
यो चाहिँ यिनी चाहिँ दामी है।
यो नम्बर चाहिँ
बिमा बिमा
ट्याग नम्बर लगाएको नि हाम्रो
काउन्टिङको लागि। ए
काउन्टिङ हो, मतलब बिमा पनि हो कि
होइन काउन्टिङ पनि इन्सुरेन्स
इन्सुरेन्स हुन्छ नि त। 3 महिनापछि मात्रै इन्सुरेन्स हुन्छ। 3 महिना जब आमाको दुध छोड्छ 3 महिना नपुग्दैन हामीले इन्सुरेन्स गर्नु मिल्दैन। अब यो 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 अनुसार सबै कुरा चिनिन्छ नि त, कुन खाले कति पर्सेन्ट, कुन कति पर्सेन्ट पनि भयो र बिमा पनि गरे हुन्छ।
यो माथि पुरै खुल्लै है। पर्सेन्ट पनि कलर अनुसार
बिमा पनि
ए
कलर पनि राख्नुभयो होला पर्सेन्ट अनुसार है। ए
दानाहरू पनि के घाँसको मात्रै
होइन, फिड कति खुवाउनुपर्छ
त्यही त
मतलब त यिनीहरूलाई त घरमा
फिड मकै भटमास यिनीहरूलाई त्यति तागतले हामी मान्छेलाई भन्दा पनि बढी खान्छ।
मकै
यो सानो चाहिँ पाठीहरू चाहिँ?
भर्खरकै हो।
कसैको बच्चाकै अब बच्चाहरू पाखी त्योहरू बच्चाहरू कति कति दिनका बच्चाहरू हुन्छ।
ए ए
त्यता माथि पनि छन्,
ए
माथि
ए माथि पनि रहेछ नि। ए
यहाँ बन्दैछ माथि।
ए
ए माथि पनि बस्नलाई
माथि माथि पनि अब त्यो पार्ट छुट्याइन्छ कि पछि छुट्याएर राखेर।
त्यहाँ पछि त पनि बच्चा छुट्टै, यो मैले कता कता हेरेको बच्चालाई छुट्टै, अर्को छुट्टै त्यसरी।
हो, पछि त्यसो गर्ने
ए अनि काम गर्ने मान्छे पनि टन्नै चाहियो है।
चाहियो नि त्यसै खुवाउनै चारपल्ट कति खुवाउनु पर्छ उनीहरूलाई।
ए
सफा हर सफाइ त्यत्तिकै राम्रो, सरसफाइ त एकदमै चाहिन्छ।
ए
बिरामी हुन्छ नि त, एकदमै
नत्र त बिरामी भइहाल्छ।
अनि यो यिनीहरूको उपचार गर्नलाई पनि होला नि।
सरसफाइ टिलिक्क राखेर डक्टर पनि राख्नु,
ए
जेटिए
हेडको पनि ऊ हुन्छ, डक्टर पनि हुनुहुन्छ, भेटको डक्टर हुनुहुन्छ, टेक्निसियन हुनु ऊ सानो चाहिँ
ए
यत्रो धेरै छ, को कसो बिरामी भएको पत्ता लगाउन पनि गाह्रो,
लाग्छ। तर अब कुनै कुनै चाहिँ त अब के भएर झट्टै थाहा नै हुँदैन।
थाहा नै हुँदैन नि अब यस्तो।
यिनीहरूको त कस्तो यस्तो सेन्सिटिभ हुन्छ यिनीहरू। त्यही भएर खानपान आहार सबै हो कि बसाइ सरसफाइ आहार व्यवस्थापन होइन, अब सबै चिज चाहिँ नि मिलेको हुनु पऱ्यो।
एकदम 24 आवरै गर्नु पर्यो।
यो भएर सजिलो हुन्छ नि यिनीहरूलाई। त्यसै सानो बिचराहरू
माथि त्यो त सानो
रुममा बनाइ गरिहाल्यो, गरेपछि
सानो सानै रहेछ है। त्यो धेरै त्यो बोर्डको खिच्नु भएको किनभने त बोर्ड यहाँ छुट्याउनु गजब हो क्या है।
हेर्नु त दुध खाएको, यत्रो दुध खाने
जाने बेला लिएर जानुपर्छ।
यहीँबाट लिने।
नै बन्दीपुरबाट, बन्दीपुरमा छ, देख्नु भएको बन्दीपुर छिर्नु भएन, यस्तो राम्रो छ त्यहाँ त, नेपालकै यो हो क्या त्यो त।
ए बन्दीपुर म भित्र छिरेको छैन। त्यो त ठाउँै त्यस्तो छ क्या, घाँसहरू, चिसो हावापानी है।
डरै लाग्छ
यसलाई यता ठ्याक्कै।
हेलो, म
यो यिनीहरू छैन नानी बोका त
यिनीहरू
यो राम्रो रहेछ,
यिनीहरू छन् नि राम्रो।
त्यो
यो दुईवटा रहेछ।
यहाँ चाहिँ यस्तो टिनहरू पनि यिनीहरू काटाकुटो पार्छ।
फोड्छन्।
हेलो दाइ भन्ला अहिले।
एउटा हाम्रो गाउँमा थियो कि त्यत्रो अग्लो, त्यो राजस्थानबाट ल्याएको, यस्तो मान्छेलाई अट्ने कि त्यसले त त्यति अग्लो थियो।
यहाँनिर
सिङ चाहिँ न सिङ चाहिँ हुँदो रहेछ नि त्यतातिरको।
नै होइन, यो त सानो पाउनलाई हो,
मजाले बस्दै कुचाइदियो।
यिनीहरूलाई बाहिर जङ्गलतिर भन्नाले यो खुल्ला बाहिर चाहिँ ल्याउनु भन्नाले के छ व्यवस्था म्याडम?
पाउनलाई यो त बाँदर।
हामीले अब अर्को रोगहरू बाहिर त्यसरी लग्दैनौँ हामी।
ए बाहिर चाहिँ निकाल।
होइन, यिनीहरूलाई बाहिर लाने गरेको छैन हामीले। यहीँको घाँसहरू यहाँ अघि पनि हामीले ल्याएको छौँ लिजमा, त्यतापट्टि पनि ल्याएको छौँ।
ए ए ए
हाम्रो यसपालि घाँस पनि राम्रै साथ दिए भएर पर अलिअलि पर लानु, सबै यस्तै
ए ए
बाहिर त
घाँसहरू खुवाउने हो।
ए
पराल पनि खान्छ नि है।
पराल थोरै मिसाउने, सबै प्रोटिन मिक्सर भिटामिन युक्त घाँसहरू, फिड पनि मकै भटमास होइन, त्यस्तैहरू खाने हो।
यो खाना बनाउनलाई मेसिनले त्यस्तो धुलो बनाउने?
घाँस काट्ने मेसिन छ हाम्रो, त्यो सबै यो काट्ने ठुलो मेसिन छ।
मेसिन त्यस्तो देख्नु भएन त्यहाँ बाटोमा।
दाना चाहिँ आफै बनाइन्छ अहिले, अब बनाउँछ बिस्तारै। मात्रा मिलायो भने ग्राम मिलाउनुपर्छ, मात्रा मिलेन भने बिरामी हुन्छ, मिलेन सबै एकदम कुरा।
बिरामी हुन्छ प्रोटिन,
एकछिन त नखाने, एकछिन थोरै भयो भने पनि।
त्यो पनि भयो, फेरि प्रोटिन धेरै भयो भने।
यिनीहरू प्रोटिन धेरै भयो भने हुन्छ, तर यिनीहरूको
दुईवटा, एउटा चाहिँ दिउँसो फ्री छोड्नको लागि छ, एउटा राति हुनलाई त्यस्तो
हजुर
दिनभरि एउटा फ्री हुने ठाउँ छ नि परालहरू।
अँ राति उनीहरूलाई आफ्नो उसमा
तर यिनीहरू बाहिरै ठिक हुन्थ्यो होला है राति पनि। म त अलि आजभोलि के
त्यत्रो खुल्ला छ हेर न, त्यत्रो खुल्ला छ, हावा चल्ने बित्तिकै सट्टै गइहाल्छ नि।
यो ठिक छ नि त यो अहिले। अब यो भएपछि त एकदम ठिक छ। पहिला चाहिँ अलिकति यसरी बस्नु पर्थ्यो, अब सजिलो हुन्छ यिनीहरूलाई त्यसले।
ठिकै रहेछ, तल पनि माथि पनि बस्नु।
हो,
त्यो अलिकति इन्भर्टेड यस्तो कोल्टो पारेको बसेपछि पिसाबहरू सबै बगेर आउने।
कति वर्ष 4 वर्ष हो।
4
बल्ल यसपालिदेखि चाहिँ अब अलिकति
हो, त्यो आउने गर।
मकै पनि हाल्छ नि त।
यहाँ छ
त्यो मकै हाल्दैन।
न भएन भने त लास्ट हुँदा रहेछ
उतापट्टिको चाहिँ हाम्रो घाँस लगाएको छ, हामी लास्टले
काम झरेर एकसाल
हाम्रो कामदार राख्नु पऱ्यो, सबै सफा गर्नु पऱ्यो।
हो त नि।
हल्का स्ल्यान्टेड भयो भने सर बग्छ, ढुङ्गा पनि हाल्छ।
घाँस काट्ने त यो मेसिन छ, यहीँ काट्छ।
सबै पाइपले गरे पनि भयो।
मोटरबाट चल्दो रहेछ इलेक्ट्रिसिटी।
घाँस काट्ने मेसिन ट्याक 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 ट्याक।
हाम्रो घरमा पनि
छ।
अब त्यही त, अब अर्को अरू पनि
के
स्ट्रिट लाइट हो,
सुकाएर अफ सिजनमा पनि गरिन्छ।
त्यस्तो यस्तो यस्तो काटेर त्यस्तो सानो बनाउने हो।
खाना यो अलिअलि टुप्पो टुप्पो खान्छ, परेन भने चाहिँ फालिहाल्छ नि सबै त्यस्तो त हो नि।
त्यो चाहिँ सबै
अब हाम्रो यसरी भयो यो सबै
ए पाइपहरू यो के को लागि म्याडम?
यो त्यही तिनीहरूको पिसाब ऊहरू
ट्याङ्की
ए
सब मिक्स बनाएर खुवाउने।
ट्याङ्की
पिसाबहरू गर्छन्, त्योबाट पठाउने यो सबै ग्यासहरूको लागि।
पठाउनु।
भन ज्वान भन दाना भन भन डाले घाँस खेती गर्न मन लाग्छ मलाई त।
अनि तपाईँले अहिले त केही गर्नु भएको छैन?
छैन यो।
यहाँ मतलब टिचरहरू हामी
टिचर पढाउनुहुन्छ?
अहिले चाहिँ उहाँ डक्टर भइहाल्नु भयो क्या अरे
ए को डाक्टर?
हाम्रो धन्वी सर, उहाँको प्लानिङ हो खास गर्ने चाहिँ भाइको लागि।
ए तपाईँ के को डाक्टर हो?
भाइ मेरो, म आयुर्वेद डाक्टर हो,
आयुर्वेद डाक्टर हो? ए
भाइ चाहिँ भेटनरी डक्टर
मेरो भाइ फेरि भेटनरी हो, त्यही भएर अब यसो
ए आयुर्वेदिक
हामी अब
को लागि
भेटनरी भनेपछि झन् पढ्नु गर्ने।
हामी चाहिँ टिचिङ लाइनतिर भयौँ, अब
त्यही भएर
ए
यसो प्लानिङ गाउँतिर।
जाउँ न,
गर्नुहोस् गर्नुहोस्, राम्रो हो।
सिएसम्म हालौँ भनेर उहाँसँग।
केही गर्न सकिन्छ कि भनेर। अब
केही गरेपछि होइन आउँछ सबै चिज, गर्दैन आँट गरेर गर्नुपर्छ, कसरी लाग्नुपर्छ आफै
गर्दै नगरिकन जानिँदैन है।
सुरुमा
लाग्नुपर्छ
हो,
गल्ती हुन्छ, पछि
होइन।
पछि पछि त्यसलाई
हामीले पनि के सुरुमा यत्तिकै गरेको छ भने हाम्रो यो जग्गा थियो हाम्रो, हामीले गरेको कृषि
सिक्दै जाने हो। त्यही भएर अलिकति अगाडि कसैले गरेको
आफ्नै जग्गा
सम्बन्धी यो त कृषि नै लिएर विशेष भनेर गरेर हो नि त। ब्रिडिङ मात्रै हो, हाम्रो मासु बेच्दैनौँ, नेपाली ब्रिडिङ
ए
यो जस्तो किम्बुको बोटहरू तपाईँहरूले कहाँबाट मगाउनु भयो?
खोइ थाहा छैन उहाँहरूले अब के भन्नुहुन्छ होला,
यो त डाला रोपेर राख्छ के किमु त यस्तो ल्याएर
किनेको ल्याएर होला,
यो ग्राफ्ट पनि हुन्छ, ग्राफ्टिङ
रोप्ने भने उम्रिहाल्छ।
ग्राफ्टिङ हुन्छ होला।
यसको हाँगाहरू ल्याएर ग्राफ्टिङ गरेर मिल्छ।
हाँगाबाट मस्त सर्छ के,
हाँगाबाटै हो सर्ने,
पाइन्छ होला कता थाहा छैन।
हाँगा नै हो के। हाँगा सर्छ के किमुको।
यसको हाँगै पनि सर्छ।
मलाई खिचिदिनु त।
खिचिरहेको छु।
यो घाँसको नाम थाहा भएन मलाई पनि, तर यो जति काट्यो त्यति पलाउने घाँस छ त्यति थाहा छ।
यो खुब जाँच के भन्थ्यो नाम? नाम मैले नि याद थियो, बिर्सेँ मैले।
हो हरियो यो चाहिँ यो भट्टे
कसको?
यो घाँसको कि
घाँस भन्छ।
ए
भट्टे घाँस भन्छ यो हाम्रोतिर, यतातिर चाहिँ के भन्छ, यो
डाले चाहिँ ठुलो हुँदैन।
यसलाई के भन्छ कि
ठुलो हुँदैन, भट्टा जस्तो पात भएर होला कि। भट्टे घाँस भन्छ यो त। तपाईँकोतिर के भन्छ त्यही हो? डाली घाँस भन्छ। डाले त डाले परिहाल्यो नि।
बनाउनु त चिट्ट भइसक्यो।
भट्टे सट्टे थाहा भएन, डाली घाँस भनेर यो दुई तिन पटक
एरिया कति छ
है,
अग्लो हुँदैन नि, हुँदैन, यत्तिकै हो यो, योभन्दा अलिकति अग्लो होला मात्र हुँदैन।
त्यो कुरा उ गर्नु पऱ्यो। कसै कसरी खर्च के के छ त्यो कुरा चाहिँ अलिकति
अग्लो हुनै दिन्न, झम्म झम्म यत्तिकै पलाउँछ। अब यो अलि मसिनो म चाहिँ नि किरा लाग्छ यो घाँसमा।
यो घाँस के भन्छ
हाम्रोतिर त त्यो उसमा हुन्छ कि
सुरुवात कसरी कहाँबाट गर्ने।
गाह्रो थियो सुरुमा त।
पाँच पालम अरे, पाँच पालम।
ए पालमा प्रोटिन पाउँछ अरे। मैले घाँसको बारेमा नाम पनि त्यो गरेको थिएँ मैले त भिडियो हेरी हेरी अलिक बिर्सेको। यो त टाँकीहरू हो,
माथिको
यो ठुलो माथि।
लगेर मस्त दिनुहुन्छ
हजुर, पछि आफै आफै निक्लिन्छ।
लगाएर
ए
के देखाउनु।